So hey guys, welcome back to our channel. So from today we will start our JavaScript tutorial. So in this video we will see about what is JavaScript, why to learn JavaScript, application of JavaScript, frameworks of JavaScript, and JavaScript for backend development. Likewise, we will see some brief history of JavaScript, how the JavaScript evolved from LiveScript to the JavaScript. After all, we will cover some commonly asked question like how to download it, is it free or not, like this. So after that we will see about how HTML, CSS and JavaScript work together, and we will see some frameworks and libraries of JavaScript. Likewise, we will see the application of JavaScript, what JavaScript can do, like pros and cons of JavaScript, and at last we will see some application of JavaScript where the JavaScripts are used. So without wasting the time, let's get started. Well, everyone knows what is JavaScript है। मोडर्न JavaScript भनेको के हो है, JavaScriptले के कस्तो कामहरू गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामी यो भिडियोमा चाहिँ कभर गर्नेछौँ। र JavaScript चाहिँ यति धेरै एडभान्स भइसक्यो कि यसलाई चाहिँ हामी अब मोबाइल एप्लिकेसन बनाउन होइन, गेमहरू बनाउन, कुनै पनि वेबसाइट बनाउन, जस्तै एन्ड्रोइड एपहरू बनाउन, iOS एपहरू बनाउन, जुनसुकै जे कुरामा पनि JavaScript चाहिँ अहिले युज हुन्छ कि। सो JavaScriptलाई चाहिँ हामी अझै डिपमा चाहिँ कभर गर्नेछौँ है। लाइक HTML, CSS जस्तो चाहिँ त्यसलाई चाहिँ हामी के गर्ने छैनौँ भन्दाखेरि चाहिँ बेसी बेसी कन्सेप्टहरू पढेर चाहिँ हामी त्यसलाई चाहिँ फिनिस गर्ने छैनौँ। हामी JavaScriptमा चाहिँ अल भिडियो अल कन्सेप्टहरू चाहिँ कभर गर्नेछौँ। सो आजको ट्युटोरियलमा चाहिँ हामी के कभर गर्नेछौँ भन्दाखेरि चाहिँ what is JavaScript होइन, what is JavaScript। जस्तै अब JavaScript चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो हाम्रो है। हामीले HTML, CSS चाहिँ हाम्रो टाइप स्क्रिप्टहरू हो, तिनीहरू भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ मार्कअप ल्याङ्ग्वेजहरू हो है। बट this is a चाहिँ स्क्रिप्ट हो है, यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो हामी हेर्नेछौँ why to learn JavaScript, like त्यसपछि हामी एप्लिकेसन हेर्नेछौँ JavaScriptको है, फ्रेमवर्क्सहरू हेर्नेछौँ, ब्याकएन्डमा युज कसरी गर्न सकिन्छ, यो कुराहरू चाहिँ हामी चाहिँ हेर्नेछौँ आज। So what is JavaScript and history of JavaScript है। सो इन एराउन्ड 1995मा चाहिँ हाम्रो JavaScriptको चाहिँ इन्भेन्ट भएको हो है, बाई ब्रेन्डन इज भन्ने एउटा हाम्रो पर्सनले चाहिँ JavaScriptलाई चाहिँ एराउन्ड 1995मा चाहिँ इन्भेन्ट गर्नुभएको हो। र यो चाहिँ ECMA को चाहिँ स्ट्यान्डर्ड चाहिँ 1997मा चाहिँ यो स्ट्यान्डर्ड रूपमा चाहिँ आएको छ है। र ECMA 262ले is the official name of the standard हो। र ECMA script is official name of the language। यसको अफिसियल ल्याङ्ग्वेज नेम चाहिँ के हो भन्दाखेरि चाहिँ ECMA script भन्ने चाहिँ यसको अफिसियल ल्याङ्ग्वेज हो। र यो जब JavaScript चाहिँ सुरु सुरुमा आएको थियो, यसलाई चाहिँ हामी लाइभ स्क्रिप्टको चाहिँ रूपमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ चिनिन्थ्यौँ है। जब सुरु सुरुमा आयो यसको सुरुमा नाम चाहिँ लाइभ स्क्रिप्ट थियो। बट के भयो भन्दाखेरि चाहिँ पछि चाहिँ नेटस्केपले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नेटस्केप भन्ने चाहिँ एउटा ब्राउजर है। त्यो बेलामा चाहिँ दुईवटा ब्राउजरहरू चल्थ्यो, एउटा इन्टरनेट एक्सप्लोरर थियो र अर्को चाहिँ नेटस्केप थियो। र नेटस्केपले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ JavaScriptको रूपमा चाहिँ चेन्ज गर्यो है। लाइभ स्क्रिप्टबाट चाहिँ JavaScriptमा चाहिँ यसको नेम चाहिँ चेन्ज गर्यो। मेबी JavaScriptमा चेन्ज गर्नुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ जाभा चाहिँ हाम्रो एकदम पपुलर ल्याङ्ग्वेज थियो है। सो यसलाई पनि त्यही लेभलको पपुलर बनाउन र मार्केटिङको लागि पनि के गर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ लाइभ स्क्रिप्टबाट चाहिँ JavaScriptमा चाहिँ चेन्ज गरिएको हो। र अब JavaScript चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा light weight interpreted programming language हो होइन, जसको थ्रुबाट हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ एचिभ गर्न सक्छौँ होइन, डिफ्रेन्ट फङ्सनहरू एड गर्न सक्छौँ। र यसको के छ भन्दाखेरि यसको फिचरहरू चाहिँ धेरै नै छ है। एन्ड अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि चाहिँ धेरै डेभलपरहरू चाहिँ अहिले पनि कन्फ्युज हुन्छन् कि JavaScript र जाभा भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू है, in concept and design। Design र कन्सेप्टमा डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हो। जाभा भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो मोबाइल एप्लिकेसनहरू बनाउनको लागि, वेब एप्लिकेसनहरू बनाउनको लागि चाहिँ युज हुन्छ र यो चाहिँ सिस्टमहरू बनाउनको लागि चाहिँ युज हुन्छ जाभा चाहिँ मेनली। बट JavaScript चाहिँ अहिले चाहिँ धेरै इभल्भ भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले वेब एप्लिकेसनहरू होइन, वेबसाइटहरू बनाउनको लागि, फ्रन्ट एन्डमा, ब्याक एन्डमा, प्लस गेमहरू बनाउनको लागि पनि युज हुन्छ। यदि हजुरहरू चाहिँ एउटा वेब डेभलपर या कुनै पनि सफ्टवेयर डेभलपर हो भने चाहिँ हजुरहरूले हजुरहरूको जर्नीमा चाहिँ कतै न कतै JavaScript programming ल्याङ्ग्वेजलाई चाहिँ टच गर्नुहुनेछ। यो चाहिँ एकदम म्यान्डेटरी भएको छ अहिलेको लागि चाहिँ। र JavaScriptको युजेज मैले भनिसकेँ है, extend to mobile application, as you can see, desktop app development and game development। यो चाहिँ एउटा के भनिन्छ यसलाई एप्लिकेसन पनि हो यो होइन। यसले चाहिँ के गर्न सक्छ भन्दा यसको धेरै नै बढाएको छ अहिले चाहिँ पपुल्यारिटी है। So let's see next.
सो हाम्रो नेक्स्टमा क्वेसन, हाम्रो चाहिँ नेक्स्टमा के छ भन्दाखेरि चाहिँ how do I get JavaScript भन्ने चाहिँ कमनली आस्क्ड क्वेसनहरू हो है। यो जाभा स्क्रिप्टको जब कुनै पनि प्रोग्रामरले चाहिँ एउटा आफ्नो जर्नी स्टार्ट गर्छ, वेब डेभलपरले स्टार्ट गर्छ, यी क्वेसनहरू चाहिँ कमन हुन्छ है सबैमा। अब जाभा स्क्रिप्टलाई कसरी डाउनलोड गर्न सकिन्छ होइन, अब फ्री छ कि छैन भन्ने क्वेसनहरू चाहिँ सधैँभरि चाहिँ हुन्छ। सो यसको एन्सर चाहिँ के छ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टलाई चाहिँ हामीले कतैबाट डाउनलोड या केही गर्नु पर्दैन है। यो जाभा स्क्रिप्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्राउजरमा चाहिँ रन भइरहेको हुन्छ। सिमिलरली हाम्रो ट्याब्लेटहरूमा, स्मार्टफोनहरूमा चाहिँ जाभा स्क्रिप्ट चाहिँ अलरेडी रन भइरहेको हुन्छ कि हाम्रो ब्राउजरहरूमा, मोबाइलहरूमा अलरेडी जाभा स्क्रिप्ट चाहिँ रन भइरहेको हुन्छ। र जाभा स्क्रिप्ट चाहिँ is 100% free to use for everyone। यो चाहिँ 100% फ्री छ है जाभा स्क्रिप्ट चाहिँ। हजुर यसलाई पर्चेस गर्नुपर्ने, यसको प्रिमियम फिचर्सहरू, त्यो चाहिँ प्रिमियम प्लानहरू त्यसो केही पनि छैन। सो नेक्स्टमा चाहिँ अब हामी हेर्छौँ के हो भन्दाखेरि चाहिँ हामी मेनली अहिले चाहिँ वेब डेभलपमेन्टमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो HTML, CSS र जाभा स्क्रिप्टले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। र ब्याक टु the basic है, मैले भनेको चाहिँ HTML भनेको चाहिँ एउटा यदि ह्युमन बडीलाई इक्जाम्पल लियो भने चाहिँ ह्युमन बडीको स्केलेटन भनेको चाहिँ हाम्रो HTML हो। र CSS भनेको चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ हामीले स्टाइल गर्ने, कस्तो खाले चाहिँ डिजाइन दिने भन्ने कुरा चाहिँ हाम्रो CSSले डिफाइन गर्छ। र कस्तो खाले फङ्सनालिटी चाहिँ एप्लाई गर्ने होइन, अब कस्तो इभेन्टहरू एप्लाई गर्ने, फायर गर्ने है। अब कस्तो, अब एज अ ह्युमनको इक्जाम्पल लिँदाखेरि चाहिँ अब त्यसलाई डान्स गराउने कि सिङ गराउने कि रन गराउने कि, यो सबै भनेको चाहिँ के हो, फङ्सन हो, बडीको फङ्सन हो नि होइन। सो यो सबै कुराहरू चाहिँ हामी जाभा स्क्रिप्टबाट चाहिँ एचिभ गर्न सक्छौँ। सो यो तिनवटाले चाहिँ यसरी काम गर्छ है, HTML, CSS र जाभा स्क्रिप्टले चाहिँ। सिमिलरली अब जाभा स्क्रिप्ट चाहिँ यति धेरै इभल्भ भइसक्यो, यति धेरै डेभलप भयो कि है, यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमवर्क्स एन्ड लाइब्रेरिजहरू छ कि जसको थ्रुबाट चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ एचिभ गर्न सक्छौँ। सपोज हामीसँग एङ्गुलर छ, एङ्गुलरले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो एडभान्स, यो चाहिँ एडभान्स फ्रेमवर्क हो है हाम्रो जाभा स्क्रिप्टको। एङ्गुलर चाहिँ मोस्ट पपुलर फ्रेमवर्क हो है। हामी यो वेब डेभलपमेन्ट पछि चाहिँ यो फ्रेमवर्कहरूलाई पनि लर्न गर्नेछौँ है, एङ्गुलर लर्न गर्नेछौँ हामी। यो धेरै फ्रन्ट एन्डको चाहिँ धेरै ठुलो चाहिँ के हो भन्दाखेरि चाहिँ फ्रेमवर्क हो है जाभा स्क्रिप्टको। सिमिलरली हाम्रो रियाक्ट JS छ, रियाक्ट JS भनेको चाहिँ हाम्रो लाइब्रेरी हो जाभा स्क्रिप्टको। यो पनि फ्रन्ट एन्डमा चाहिँ युज हुने चाहिँ पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो, एउटा फ्रेमवर्क हो है। सिमिलरली we have jQuery, त्यसपछि भ्यू JS छ, नोड JS चाहिँ हामीले एज अ ब्याकएन्डमा चाहिँ नोड JSमा चाहिँ हामी युज गर्नेछौँ है। नोड JSलाई चाहिँ हामी ब्याकएन्डको रूपमा पनि युज गर्नेछौँ। सिमिलरली एम्बेड JS भन्ने कुराहरू छ। डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमवर्क र लाइब्रेरीहरू चाहिँ हाम्रो आइसकेको छ है जाभा स्क्रिप्टको। सिमिलरली अब हामी नेक्स्टमा हेरौँ, अब एप्लिकेसनहरू चाहिँ के कस्तो छ त। एप्लिकेसनहरू भन्दाखेरि चाहिँ अब के हो भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टले के कस्तो कामहरू गर्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो क्लाइन्ट साइड भ्यालिडेसन भनेको छ। क्लाइन्ट साइड भ्यालिडेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो क्लाइन्ट साइडमा चाहिँ कस्तो खाले चाहिँ फङ्सनहरू, कस्तो खाले चाहिँ डिजाइनहरू गर्ने भन्ने कुरा चाहिँ हाम्रो क्लाइन्ट साइडको चाहिँ जाभा स्क्रिप्टबाट हामी थ्रुबाट गर्न सकिन्छ। सपोज अब कुनै पनि युजर चाहिँ होइन हाम्रो वेबसाइटमा आउँदाखेरि चाहिँ कस्तो खाले चाहिँ इभेन्टहरू फायर गर्ने होइन, इभेन्टहरू फायर गर्ने कुराहरू हुन्छ। सिमिलरली डिफ्रेन्ट कुराहरू हुन्छ है। अब डेटहरू चेन्जहरू डाइनामिकली चाहिँ हाम्रो वेबसाइटको कन्टेन्टहरू चेन्ज गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टलाई युज गर्न सक्छौँ। त्यस्तै अब HTML पेजहरू हुन्छ, त्यसलाई म्यानिपुलेट गर्न पनि हामी जाभा स्क्रिप्ट युज गर्न सक्छौँ होइन। हामीले चाहिँ त्यसलाई अब गेट डकुमेन्ट बाई ID त्यस्तो युज गरेर चाहिँ हामी चाहिँ यसलाई म्यानिपुलेट गर्न सक्छौँ HTML पेजेसहरू, इलिमेन्टहरूलाई। त्यस्तै अब यी ब्याकएन्डमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्याकएन्डमा चाहिँ डाटा लोड गर्नको लागि पनि हामी जाभा स्क्रिप्टलाई युज गर्न सक्छौँ। त्यस्तै सर्भर साइड एप्लिकेसन भनेको छ, सर्भर साइड एप्लिकेसनहरू बनाउनको लागि चाहिँ हामी जाभा स्क्रिप्ट युज गर्न सक्छौँ। अब युजर नोटिफिकेसनहरूको लागि जाभा स्क्रिप्टको युज हुन्छ है। यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जाभा स्क्रिप्टको चाहिँ एप्लिकेसनहरू हो। र जाभा स्क्रिप्टले चाहिँ अब यसको प्रोज एन्ड कन्सहरू धेरै छ है। अब जाभा स्क्रिप्ट युज गरिसकेपछि हामीले चाहिँ के के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ डिफ्रेन्ट कुराहरू छ। र अब जाभा स्क्रिप्टको मेन जाभा स्क्रिप्टले चाहिँ के कुरा के के गर्न सक्छ भन्दाखेरि चाहिँ म यहाँनिर नोट बनाउँछु है। यसले चाहिँ हाम्रो सिधै हाम्रो मेन हार्डवेयरबाट चाहिँ के गर्न सक्दैन भन्दाखेरि चाहिँ यसले फाइलहरूलाई रिड एन्ड राइट गर्न सक्दैन है। मेन हाम्रो के भन्दाखेरि चाहिँ हाम्रो हार्डवेयर कम्पोनेन्टबाट चाहिँ यसले चाहिँ कुनै पनि फाइलहरूलाई चाहिँ रिड एन्ड राइट गर्न सक्दैन है। सिमिलरली यसले चाहिँ अरू के गर्न सक्दैन भन्दाखेरि चाहिँ सपोज अब युजरहरूको चाहिँ डाटाहरूलाई चाहिँ यसले डाइरेक्टली चाहिँ एक्सेस गर्न सक्दैन है। हाम्रो ल्यापटपमा भएको कुराहरूलाई चाहिँ यसले डाइरेक्टली एक्सेस गर्न सक्दैन। यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टको गर्न सक्ने नसक्ने कुराहरू छ। सिमिलरली हामी डिफ्रेन्ट कुराहरू चाहिँ अझै यसलाई चाहिँ एक्सप्लोर गर्नेछौँ होइन, यसलाई अझै एक्सप्लोर गर्नेछौँ हामी।
हेर्नेछौँ। अब हामी चाहिँ ब्राउजरको कन्सोलहरूलाई चाहिँ हामी कसरी युज गर्न सक्छौँ होइन, डेभलपर टुलहरूलाई कसरी युज गर्ने र यो प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेको कुराहरूलाई चाहिँ हाम्रो योसँग रिलेटेड धेरै कुराहरू हुन्छ है। र प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेपछि हामीले त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिक्नुपर्ने कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट धेरै कुराहरू हुन्छ। सो हामी चाहिँ सबै कुराहरू चाहिँ जाभा स्क्रिप्टको ट्युटोरियलमा सिक्नेछौँ र यसलाई चाहिँ हामी फ्रन्ट एन्ड प्लस ब्याक एन्डमा पनि युज गर्नेछौँ है। नोड जेएस भनेको नि एउटा एप्लिकेसन हाम्रो फ्रेमवर्क नै हो यो जाभा स्क्रिप्टको। सो हामी ब्याक एन्डमा चाहिँ जाभा स्क्रिप्ट युज गर्न सक्नेछौँ। सो एउटा सिमिलर एउटा वान ल्याङ्ग्वेज पढेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट पर्पजेसको लागि युज गर्न सक्ने भएपछि यसको युजेसहरू चाहिँ हजुरलाई थाहा नै भयो। यसको फङ्सनालिटीहरूको कुराहरूलाई चाहिँ हामी एक्सप्लोर गर्नेछौँ है। Well, on that note, thank you so much for watching. हामी अर्को अब नेक्स्ट भिडियोहरूमा चाहिँ डिफ्रेन्ट धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्नेछौँ। Till then, stay safe, stay coding, and I see you in the next video.